के तपाईहरुले लभ पार्न खोजिरहनु भएको छ? के तपाईहरु पनि गर्लफ्रेन्ड बनाउन, बोयफ्रेन्ड बनाउन खोजिरहनु भएको छ? यदि तपाईहरुले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ भने गाइज, बनाउनु भन्दा पहिले तपाईहरुले यो भिडियो हेर्नु नै पर्छ। यदि तपाईहरुले त्यो सम्बन्धलाई लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने, अहिले बजारको ट्रेन्ड के चलेको छ भने मानिसहरू छिट्टै रिलेसनसिपमा जान्छन् र छिट्टै उनीहरूको ब्रेकअप पनि हुन्छ र उनीहरू रुनु बाहेक कराउनु बाहेक उनीहरूसँग कुनै पनि विकल्प हुँदैन। यदि तपाईहरुले रिलेसनसिपमा आफू गइसकेपछि त्यो आफ्नो सम्बन्ध बिहेमा गएर टुङ्गियोस् भन्ने चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई लास्टसम्म हेर्नुपर्छ। अब हामीले थाहा पाऊँ कस्तो बोइजहरूको कस्तो गर्ल्सहरूको छिटो ब्रेकअप हुन्छ, ब्रेकअपको सामना कसले छिटो भोग्नुपर्छ, ब्रेकअपको सामना ती व्यक्तिले नै छिटो गर्नुपर्छ। ब्रेकअप त्यस्ता व्यक्तिहरूले नै छिटो पाउँछन् जसले प्रेम प्रस्तावलाई छिटो एस भनेका हुन्छन्। इक्जाम्पल, कुनै केटाले कुनै केटीलाई प्रपोज गर्यो, त्यसपछि त्यो केटीले उसलाई छिट्टै एक दुई दुई चार दिन गफ गरेको आधारमा नै उसले उसलाई एस भनी। अब यस्तो कन्डिसन कसैको रिलेसनसिपमा छ भने तपाईले सम्झिनुहोस्, त्यो रिलेसनसिप 4 हप्ता, 4 महिना अथवा म्याक्सिमम चलेपछि 6 महिना र त्यसपछि त्यो रिलेसनसिप ब्रेकअप हुन्छ। यो हामी सबैले देखेको कुरा हो। कस्तो अफेयर लामो समयसम्म चल्छ त? त्यस्तो अफेयर नै लामो समयसम्म चल्छ जुन अफेयरमा केटाले होस् अथवा केटीले होस् डिसिजन लिन लामो समय लगाएको थियो। यदि कुनै केटाले कुनै केटीलाई प्रपोज गर्छ भने त्यो केटीले त्यति बेला नै उसलाई एस भन्यो भने अब त्यो केटाको नजरमा त्यो केटी एकदमै लाइटली देखिन थाल्छ। ए यार, एकैपटकमा फोन नम्बर दिए यार, एकैपटकमा मेरो प्रेम प्रस्ताव एक्सेप्ट गरे यार। अब उसलाई तपाईँको भ्यालु लाग्दैन र तपाईँलाई उसले युज एन्ड थ्रो नै हो गर्ने। किनकि यो संसारमा जुनसुकै मानिसहरूलाई होस् जसले सजिलै कुनै पनि कुरा प्राप्त गर्छन् नि मेहनतै नगरेर, त्यो व्यक्तिलाई त्यो कुरा छोड्न त्यति नै इजी लाग्छ, त्यो व्यक्तिले त्यो कुरालाई इजिली छोडिदिन्छ। तर कुनै एउटा केटाले एउटा केटीलाई 6 महिना 7 महिनासम्म फलो अप गरिरहेछ, त्यसपछि उनीहरू रिलेसनसिपमा जान्छन् भने त्यो रिलेसनसिप लामो समयसम्म चल्छ। किनकि त्यो केटाले अथवा त्यो केटीले उसलाई मन पराउँदैन थियो भने 6 महिना 7 महिनासम्म उसको पछि पछि त्यो अवश्य पनि लाग्ने थिएन। तर अहिलेको समस्या के छ भने 2-4 दिन गफगाफ भयो, कसैले प्रपोज गर्छ, उसले एक्सेप्ट पनि गरिहाल्छ, अनि त्यसपछि इजिली एकअर्कालाई उनीहरूले भेटाउँछन् र उनीहरूको त्यो सम्बन्ध इजिली ब्रेकअपमा पनि परिणत हुन्छ। कुनै ह्यान्डसम केटा देख्दा बित्तिकै केटीहरूले ए यो त साह्रै ह्यान्डसम छ यार, यसलाई त मबाट टाढा हुन दिनै हुँदैन भनेर उनीहरूले त्यो प्रेम प्रस्तावलाई एक्सेप्ट गरिहाल्छन् र उनीहरूको छिटै ब्रेकअप पनि हुन्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिलाई हामीले आफ्नो जिन्दगीमा सजिलै इजिली प्रवेश गर्न दिन्छौँ भने त्यो व्यक्तिले हामीहरूको भ्यालु गर्ने छैन र हामीहरूको छिटै ब्रेकअप हुन्छ। यो भिडियोको लास्टमा तपाईँले यति कुरा बुझ्नुहोस्, यदि तपाईँहरू अफेयरमा जान चाहनुहुन्छ, तपाईँलाई कसैले प्रपोज गर्छ भने तत्कालै तपाईँले एस नगर्नुहोस्। यदि तपाईँले उसलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने तपाईँले नो पनि नभन्नुहोस्, एस पनि नभन्नुहोस्, उसलाई बिचमै राखिदिनुहोस्। 4-6 महिना उसलाई त्यसमा नै झुलाउनुहोस्। यदि उसले तपाईँलाई साँच्चीकै माया गर्छ, भित्रदेखि नै तपाईँलाई चाहन्छ भने उसले कुर्छ, तपाईँलाई फलो गर्छ। यदि गर्दैन भने अर्कोतिर जान्छ। यदि तपाईँले एस भनेको भए पनि त्यो व्यक्ति जान्थ्यो, अहिले तपाईँले त्यसलाई बिचमै राख्नु भएको छ र पनि त्यो व्यक्ति जान्छ। यदि तपाईँलाई उसले नर्मल्ली लिन्छ भने, यदि तपाईँले साँच्चैकै उसले माया गर्छ भने लामो समयसम्म तपाईँको फलो गर्छ। लामो समय लगाएर मेहनत लगाएर कसैलाई पाउँछ भने उसले त्यो व्यक्तिलाई गुमाउन चाहँदैन। किनकि जुन कुरा हामीले सजिलै प्राप्त गर्छौँ त्यो कुरालाई हामीले सजिलै भुल्न सक्छौँ, छोड्न सक्छौँ, तर जुन कुरा गर्नको लागि मेहनत लागेको छ नि आफ्नो, त्यो कुराको धेरै भ्यालु हुन्छ।